आज चाहिँ शुक्रबार म कलेज जान छोडेर चाहिँ यहाँ खेती गर्न आइरहेको छु हाम्रो बाबरीमा भएको जग्गामा। अनि यो चाहिँ हाम्रो सागसब्जी लगाउने सानो करेसा बारी, त्यसपछि यहाँ आँप पनि छ, फुल छ। अनि यहाँ हामीले ड्रागन फ्रुट रोपेको थियौँ, त्यसमा पनि फल लागिरहेछ तिनवटा जति। अनि हाम्रो बारीमा चाहिँ बाख्रा, पाडा, कुखुरा सबै छ कि। अनि म चाहिँ यहाँ यो ज्याकेटहरू लाउँदैछु कि अब घाममा डढिन्छ भनेर। यो कपडा चाहिँ मैले घरबाटै बोकेर आएको थिएँ, यो प्यान्ट र त्यो ज्याकेट। अनि अब म चाहिँ यहाँ तपाईँहरूलाई मेरो यहाँ क्विक ट्रान्जिसन देखाउँदैछु। वा एन्ड खेती गर्ने आउटफिट चेक। अनि अर्को ट्रान्जिसन कोदालोवाला। अनि त्यसपछि घाम यति धेरै थियो नि, त्यही भएर म चाहिँ यहाँ टाउकोमा बान्ने पनि लगाउँदैछु आमाको। अनि बुवाले चाहिँ अलरेडी स्टार्ट गरिसक्नु भइरहेको थियो, एउटा सकिसक्नु भएको थियो, तर बुवाले हिजोदेखि स्टार्ट गर्नुभएको अरे। अनि यो बारी चाहिँ मैले गर्नुपर्ने छ। अनि म चाहिँ यहाँ लागिसकेँ है यहाँ खन्नुको लागि। हाम्रो चाहिँ यहाँ अब धान लाउनुपर्छ नि त, त्यही भएर आली खन्दैछौँ। अब आली खनेर ट्र्याक्टर लगाएर जोतेर अनि फेरि आली लगाएर अनि बल्ल धान रोप्ने हुन्छ। तर म खेत चाहिँ जहिले जहिले आउँदिनँ, काम परेको बेला कामको सिजनमा मात्र आइरहेको हुन्छु। अनि यो चाहिँ मैले खनेको हो। अनि आमाले खन्दा खन्दै आँप लिएर आइदिनु भएको थियो कि हाम्रो बोटमा पाएको, तर त्यो आँप चाहिँ एकदम मिठो थियो कि। हाम्रो खेतमा चाहिँ दुई तिनवटा आँपको बोट छ, आमाले आउनु भएको। तर त्यो चाहिँ यो आँप चाहिँ हाम्रो त्यो आफै उम्रेर फलेको हो क्या। तर के भन्नु, रोपेको भन्दा आफै उम्रेको फलेको मिठो छ क्या हाम्रोमा चाहिँ। अरूमा चाहिँ किरा लागेर त्यति धेरै रहँदा पनि रहँदैन, यहाँ चाहिँ यति धेरै फल्छ नि, यो आफै रोपेको त्यही हो कि। त्यो धेरै माया पनि गर्नु हुँदैन त्यो बोट बिरुवा। जो आफै उम्रेको हुन्छ तिनीहरू चाहिँ राम्रो फल दिन्छ। अनि त्यो जुन त्यो आश गरेर माया गरेर त्यो आफै रोपेको पैसा लगाइ लगाइ खर्च गरेको त्यसमा चाहिँ आफै फल्दैन कि, यस्तो रिस उठ्दो। अनि तर यो चाहिँ एकदम मिठो थियो क्या। अनि एउटा चाहिँ मैले बुवालाई छोडिदिएँ। अनि यो चाहिँ हाम्रो खेत चाहिँ पुरा जङ्गलै जङ्गलले घेरेको छ कि, खोलाहरू पनि छ अनि एकदम राम्रो छ। अनि खन्दा खन्दा हामीले त्यो सक्नु त सक्यौँ, यस्तो यहाँ ठेला उठ्ने गरी पसिनै पसिना भएर। अब एउटा मात्र सकेको छौँ, अब भोलि फेरि गएर भोलि अरू बाँकी रहेको खन्नुपर्ने। यो आज चाहिँ म अलिक ढिलो गएको थिएँ, पसिना हेर्नु न।